कार्यक्रममा स्वागत छ। आज हामी केही स्रोत सामग्रीहरूमा आधारित रहेर यो अर्थिङ भन्ने विषयमा अलि गहिरेर कुरा गर्दैछौँ।
हो।
यसको अवधारणा अनि प्रकारहरू, विधिहरू के कस्ता रहेछन्, होइन? हाम्रो उद्देश्य चाहिँ यी जानकारीहरूलाई सरल भाषामा केलाउनु हो।
बिल्कुल। खासमा अर्थिङ भनेको के हो अनि यो किन यति महत्त्वपूर्ण छ र यसलाई व्यवहारमा कसरी गरिन्छ भन्ने कुरा नै खोज्ने हो आज।
हो नि।
यो प्राविधिक जस्तो लागे पनि हाम्रो दैनिक सुरक्षासँग चाहिँ एकदमै जोडिएको विषय हो।
त्यसो भए सुरु गरौँ न त एकदम आधारभूत कुराबाटै। स्रोतहरूले अर्थिङलाई कसरी चिनाएका छन्? यो खालि पृथ्वीसँग तार जोड्ने काम मात्रै हो त?
त्यो त भयो एकदम माथि माथि हेर्दा, तर अलि गहिरेर हेर्ने हो भने अर्थिङ भनेको चाहिँ कस्तो भने विद्युतीय प्रणाली हुन्छ नि वा उपकरण, त्यसको धातुको बाहिरी भागलाई जमिनसँग सुरक्षित तरिकाले जोड्ने एउटा जानीबुझिकन गरिने प्रक्रिया हो।
ए, जानाजानी गरिने।
हो। यसको मुख्य उद्देश्य नै सुरक्षा हो। मानिलिनुहोस् न, कुनै उपकरणभित्र केही गडबडी भयो अनि करेन्ट बाहिर खोलसम्म आयो। हो, त्यस्तो बेला त्यो खतरनाक करेन्टलाई मान्छेको शरीरबाट पास हुन दिनुभन्दा सजिलो बाटो दिएर सिधै पृथ्वीमा पठाउने काम गर्छ यसले।
ए।
पृथ्वीले भनौँ न एउटा ठूलो सिङ्क जस्तो काम गर्छ क्या, त्यसले अतिरिक्त बिजुलीलाई सुरक्षित रूपमा सोसिदिन्छ।
ए, भनेपछि यो त बिजुलीको लागि एक किसिमको सेफ्टी भल्भ जस्तो रहेछ।
हो नि, ठ्याक्कै त्यस्तै।
सामग्रीहरूमा त यसका विभिन्न प्रकारहरू पनि उल्लेख छन् नि, होइन? जस्तै plate earthing, pipe earthing, rod earthing। के यिनीहरू सबैले एउटै काम गर्छन् कि फरक फरक अवस्थाका लागि हुन्?
काम गर्ने सिद्धान्त त उही हो, करेन्टलाई पृथ्वीतिर पठाउने। तर कुन प्रकार प्रयोग गर्ने भन्ने कुरा चाहिँ अलि फरक पर्छ।
कसरी?
त्यो ठाउँको माटो कस्तो छ, कति राम्रो अर्थिङ चाहिएको हो, जसलाई हामी अर्थ रेजिस्टेन्स भन्छौँ नि, त्यसमा नापिन्छ अनि खर्च कति लाग्छ, यस्ता कुरामा भर पर्छ।
अच्छा।
जस्तै प्लेट अर्थिङ निकै प्रभावकारी मानिन्छ, तर अलि महँगो पनि पर्न सक्छ अनि ठाउँ पनि धेरै चाहिन्छ के अरे।
ए हो र?
पाइप अर्थिङ, विशेष गरी त्यो जीआई पाइप भन्छ नि, ग्याल्भनाइज्ड आइरनको।
किया नलाग्ने।
हो, त्यो चाहिँ अलि बढी चलन चल्तीमा छ, किनभने यो टिकाउ पनि हुन्छ अनि प्रभावकारी पनि। रड अर्थिङ चाहिँ खै कम ठाउँ भएको ठाउँमा वा गहिरोसम्म गाड्नुपर्ने भयो भने उपयोगी हुन्छ।
तपाईँले अर्थ रेजिस्टेन्स भन्नुभयो अघि, यसलाई अलि सरल पारिदिनुहोस् न।
अर्थ रेजिस्टेन्स भनेको चाहिँ यस्तो हो नि, पृथ्वीले करेन्टलाई आफूभित्र तान्न कति अवरोध वा बाधा दिन्छ भन्ने कुराको नाप हो।
ए।
यो जति कम भयो त्यति नै सजिलोसँग छिटो करेन्ट पृथ्वीभित्र जान्छ अनि प्रणाली त्यति नै सुरक्षित हुन्छ।
कति हुनुपर्छ त यो? केही मापदण्ड छ?
छ नि। संवेदनशील उपकरणहरू भएको ठाउँमा वा अलि जोखिम बढी भएका ठाउँमा यो मान निकै कम, मतलब 5 ओम भन्दा पनि कम हुनुपर्छ भन्ने हुन्छ। स्रोतहरूले यो कम राख्ने उपाय पनि बताएका छन्।
हो, त्यो त मैले पनि देखेँ। जस्तै जमिनमा खाल्डो खन्ने अनि इलेक्ट्रोड गाड्ने, त्यसलाई तारले जोड्ने। तर त्यो कोइला र नुनको मिश्रण चाहिँ किन प्रयोग गर्छन् नि?
एकदम राम्रो प्रश्न। अर्थिङ राम्रो हुनलाई त्यो इलेक्ट्रोड गाडेको वरिपरिको माटोमा बिजुली राम्रोसँग बहन सक्ने क्षमता, मतलब कन्डक्टिभिटी हुनुपर्छ। सुक्खा माटोको कन्डक्टिभिटी कम हुन्छ। कोइला र नुनको मिश्रणले के गर्छ भने माटोमा लामो समयसम्म चिसोपना राखिराख्न मद्दत गर्छ।
ए, चिसोपनाले।
हो, चिसोपनाले गर्दा त्यहाँ आयनहरू बन्छन् जसले बिजुलीलाई बग्न सजिलो बनाइदिन्छ। यसले गर्दा समग्रमा अर्थ रेजिस्टेन्स घट्छ।
अच्छा।
यहाँ महत्त्वपूर्ण कुरा के छ भने स्रोतहरूले पनि जोड दिएका छन्, सही गहिराईमा खन्नु पर्यो, गुणस्तरीय सामग्री प्रयोग गर्नु पर्यो, जस्तै तोकिएको मोटाइको तामाको तार, राम्रो कन्डक्टर भएको इलेक्ट्रोड अनि सही विधि अपनाउनु एकदमै जरुरी छ। नत्र भने नाम मात्रको अर्थिङ भयो भने त्यसले सुरक्षा दिँदैन।
सुन्दा त यो निकै ध्यान पुर्याउनु पर्ने प्राविधिक काम रहेछ। सामान्य घर बनाउँदा पनि यति विधि मिलाएर गर्छन् होला त मान्छेले?
गर्नुपर्ने हो खासमा। राम्रो अर्थिङले करेन्ट लागेर हुने दुर्घटनाबाट मात्र बचाउने होइन नि।
अरू के हुन्छ र?
बिजुलीको भोल्टेज तलमाथि हुँदा, होइन, वा चट्याङ पर्दा पनि घरका महँगा उपकरणहरू, टिभी, फ्रिज, कम्प्युटर जस्तालाई हुने क्षतिबाट पनि जोगाउँछ।
ए हो नि।
हो, यो त जीवन र सम्पत्ति दुवैको सुरक्षाको सवाल हो। त्यसैले यो एउटा अनिवार्य सुरक्षा उपाय हो, खालि एउटा विकल्प मात्र होइन।
भनेपछि आजको छलफलबाट हामीले अर्थिङ के हो, यसको सुरक्षामा कस्तो भूमिका छ, अनि प्लेट, पाइप, रड जस्ता मुख्य प्रकारहरू र तिनको प्रयोग र यसलाई कसरी गरिन्छ, जसमा सही सामग्री र प्रक्रिया महत्त्वपूर्ण रहेछ भन्ने बारेमा राम्रै जानकारी पायौं। सारमा भन्दा यो नदेखिने तर एकदमै आवश्यक सुरक्षा प्रणाली रहेछ।
र यो जानकारी किन सान्दर्भिक छ भने यसले विद्युतीय जोखिमहरूलाई कम गर्न मद्दत गर्छ। तर यसले एउटा गम्भीर प्रश्न पनि उब्जाउँछ।
कस्तो प्रश्न?
अहिले जसरी निर्माण प्रविधि बदल्दैछ, नयाँ किसिमका माटो र जमिनको प्रयोग भइरहेको छ, अनि हाम्रा विद्युतीय उपकरणहरू झन्झन संवेदनशील हुँदै गइरहेका छन्। यस्तो अवस्थामा के हाम्रा यी परम्परागत अर्थिङ विधिहरू भविष्यमा पनि उत्तिकै प्रभावकारी रहिरहलान् त, वा हामीले अझ नयाँ, अझ उन्नत र भरपर्दो उपायहरू पो खोज्नुपर्ने हो कि? यो चाहिँ अलि सोच्नुपर्ने विषय हो। थप अनुसन्धान र बहस आवश्यक देखिन्छ यसमा।